कोहीले चाहिँ सिट्टैमा उद्धार दिँदैनन् है। अब सबैजना मै छु म गर्छु भन्ने त धेरैजना आए, धेरैजना आएको छन्, तर उहाँ जस्तो चाहिँ कोही पनि हुनुहुन्न होइन। जब जसको पनि जे पनि समय यस्तो आउँछ है, जब डाक्टरले पनि हुन्न भनिदिन्छ, जब वैद्यहरू धेरै धेरै पुजारीहरू ठाउँमा लगिदिन्छ, त्यहाँ पनि म सक्दैन भन्छ होइन। अनि अवस्था कहीँ पनि हुँदैन, तर येशू ख्रीष्टमा विश्वास मात्रै गर्यो, जस्तो सुकै रोग बिमार किन नहोस्, तर त्यो चङ्गाइ भएरै छोड्छ है। त्यसै गरी हाम्रो अब चङ्गाइ छुटकारा त शारीरिक जीवनको हो, तर अचम्म कुरा त यो हो, खुसीको कुरा त यो हो कि साँच्चै हाम्रो मृत्युपछि पनि जीवन छ उहाँसँग, कि त्यो जीवन सधैँभरि रहिरहने है, सधैँभरि रहिरहने जीवन छ। जुन हामीलाई लाग्छ हामी मरेपछि धेरैको वचनमै छ है, तर मैले त्यति स्पष्ट मैले आज पहिलो भाग पछिल्लो भागमा पढ्दै गयौँ भने हामी पाउँदछौँ, वचन पढ्यो भने सबै पाउँदछन्। किनभने अब धेरैको ऊ पनि हुन्छ, कसरी मर्दछु होइन, मरेपछि कस्तो शरीरमा भएर आउँदछु भनेर धेरै वचनमा पनि धेरैजना क्वेसन गरेछन् येशू ख्रीष्टसँग, उहाँले पनि बताउनु भएको छ होइन। हामी जुन शरीरमा छौँ त्यही शरीरमा नै हामी जीवित हुनेछौँ, बस फरक यति हो, हामी जुन महिमितमा हो यो पापमय शरीर चाहिँ नाश हुन्छ अहिले, किनभने हामी पापमय शरीरमा जन्मेको छौँ, सबैजना पापी छौँ भन्छ बाइबलले भन्छ। येशू ख्रीष्ट हुनुहुन्छ जो धर्मी है, धार्मिक अनि पवित्र भन्नु उहाँ मात्रै हुनुहुन्छ, सबैजना पापी छौँ, यो पापको स्वभाव चाहिँ मर्नै पर्छ भनेर चाहिँ वचनले नै भन्छ। तर उहाँको धार्मिकताले हामी धर्मी भएको छौँ, उहाँमा विश्वास गरेर हामी पवित्र भएको छौँ है, उहाँलाई विश्वास गरेर नै हामी बचाइनेछौँ, स्वर्गमा जानेछौँ। किनभने यो जीवन हाम्रो आज भोलि अब डर संसारमा हेऱ्यो भने यस्तो डर तरासहरू फैलिरहेको छ, विभिन्न रोग बिमारहरू आइरहेको छ, आएर गइरहेको छ, अझै आउनेहरू अब वचनले भन्छ अझै रोग बिमारहरू आउनेछ। तर यी रोगहरू भिडमाबाट पनि हामीले खुसी हुने रमाउने कुरा यो छ कि साँच्चै हामीले प्रभुसँग मिल्न पाउनु, अनन्त जीवनमा जिउन पाउनु है। यो जीवन त के छ र, हामी त आज हो भोलि हो जान्छौँ जान्छौँ, तर परमेश्वरले चाहिँ हाम्रो लागि सिधैको अनन्त जीवन राखिदिनु भएको छ। एकजनाले रोमी 6:23 पढिदिनुहोस् है, अनि एकजना रोमी 23:6-23 पढिदिनुहुन्छ भन्न गर्छु।
23को छ, 6को 23 होइन।
6:23।
यहाँ यसो लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा परमप्रभु अनन्त जीवन हो। आमेन।
धेरै धन्यवाद छ। यहाँ कति आनन्द कुरा के हाम्रो पाप छ, हामी पापमा जन्मेछौँ अनि पापमा हुर्केको, यो सबै हामी पापकै अभिलाषामा छौँ है। यो पापको अभिलाषा हामी चाहिँ आज हो भोलि हो, यो पापमै छ अनि यो चाहिँ मर्छ, यो पापको अभिलाषा यो मर्छ, अनि तर परमेश्वरमा चाहिँ अनन्त जीवन छ भन्नुभएको छ। किनभने अनन्त जीवन है, यस्तो यूहन्ना 3:16-17 पढ्नेछु। यूहन्ना 3:16-17, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। कोही पनि नाश नहोस् तर